टाइटानिक दुनियाँको सबभन्दा ठूलो यात्री जहाज थियो। 10 अप्रिल 1912 मा इङ्ल्यान्डबाट आफ्नो पहिलो यात्राको लागि निस्किएको थियो। दुर्भाग्यवश फेरि वापस फर्केर कहिल्यै आएन। 4 दिनको यात्रापछि 14 अप्रिल 1912 मा हिमशिलामा गएर ठोकियो र डुब्यो, जसमा लगभग 1517 मानिसहरूको ज्यान गएको थियो, जो इतिहासको सबभन्दा ठूलो समुद्री दुर्घटना मध्येको एक हो। तो साथीहरू, तपाईलाई बताउँछु टाइटानिकसँग जोडिएका केही रोचक जानकारीहरू। म हुँ प्रीतम, तपाईहरू हेर्दै हुनुहुन्छ टिप्स टु नेपाली। 14 अप्रिल 1912 मा टाइटानिकलाई 6 बरफको चट्टानहरूको चेतावनी मिलेको थियो, तर हुने चिजलाई कसले पो टाल्न सक्थ्यो र। यसमा बस्नको लागि उच्च, मध्य र निम्न वर्गको हिसाबले प्रथम, मध्य र तृतीय श्रेणीको सिट तयार गरिएको थियो। यसका हरेक पार्ट्स इन्जिनदेखि टेलसम्म एकदमै मजबुतीले बनाइएको थियो। ठूला ठूला इन्जिनियर डिजाइनरहरूको दावा थियो कि टाइटानिक न कहिले डुब्न सक्थ्यो न कुनै हिमशिलामा गएर ठोकिन सक्थ्यो। मतलब यो एउटा अजय जहाज थियो। दोस्रो भाषामा भन्ने हो भने यो समुद्रमाथि चल्नेवाला एउटा राजमहल थियो, जहाँ राजा, महाराजा र तिनका सभासदको साथ तमाम राजपरिवार, एक सदस्य, नोकर, किचनमा काम गर्ने कर्मचारीको लागि सालभरको यात्राको लागि रासन पानी, खेल मैदान, स्विमिङ पुल, लाइब्रेरी, आकर्षित रेस्टुरेन्ट, होटल, तुर्की मोडेलका बाथरुम, हरेक श्रेणीका यात्रीको सुविधा अनुसारका अलग अलग रुम, प्राइभेसी राख्नको लागि पुरा सुविधा यो जहाजमा मौजुद थियो। जहाजको लम्बाइ 291.5 मिटर थियो। यसमा एक दिनमा करिब 825 टन कोइला प्रयोग हुन्थ्यो। टाइटानिकलाई बनाउनको लागि 75 लाख डलरको खर्च आएको थियो। हरेक दिन 14,000 ग्यालन पिउने पानी उपयोग हुन्थ्यो। यति मात्र होइन, दुधको कुरा गर्ने हो भने 1500 ग्यालन दुध रोज उपयोग हुन्थ्यो। लाइफ बोटको प्रयोग गर्नको लागि 80 मिनटको समय लागेको थियो। पहिलो लाइफ बोटमा मात्र 28 मानिस बसेका थिए, जबकि एउटा लाइफ बोटमा 472 भन्दा धेरै मानिसहरू बस्न सक्दथे, किनकि बाँकी मानिसहरूलाई लागेकै थिएन कि जहाज डुब्न सक्दछ। दुईवटा कुकुरको अलावा 706 मानिसहरूलाई बचाउन सकियो। 1500 भन्दा धेरै मानिसहरू मारिए। जहाज ठोकिनुभन्दा पहिला 6 चेतावनी मिलेको थियो। टाइटानिक जब डुब्यो त्यो आफ्नो सफरको चौथो दिनमा थियो, जमिनभन्दा करिब 640 किलोमिटर टाढा। बरफको चट्टान देखिनु र जहाज त्यसमा ठोकिनु बीच मात्र 30 सेकेन्डको अन्तर थियो। जहाज डुब्नमा 2 घण्टा 40 मिनट समय लागेको थियो। टाइटानिक जहाजको निर्माणको दौरान 746 मानिसहरूलाई चोट लागेको थियो र 2 जनाको मृत्यु भएको थियो। यो जहाज बनाउनको लागि 26 महिनाको समय लागेको थियो। टाइटानिक जहाजको मुख्य भाग लैजानको लागि 20 घोडाको जरुरत परेको थियो। 31 मई 1911 मा टाइटानिक जहाजको लन्चको दौरान 1 लाख मानिसहरू यसलाई देख्नको लागि आएका थिए। टाइटानिक जहाजमा काम गर्ने 885 कर्मचारी मध्ये 23 महिला थिए। 15 अप्रेल 2:30 मिनटमा जहाज दुई टुक्रामा टुक्रिएर डुबेको थियो। त्यो समयमा समुद्रको पानीको तापमान शून्यभन्दा 2 डिग्री तल थियो, जहाँ कोही पनि व्यक्ति 15 मिनटभन्दा ज्यादा जीवित रहन सक्ने थिएन। टाइटानिक जब डुब्न सुरु भयो त्यसको बावजुद पनि टाइटानिकका म्युजिसियन घन्टौँसम्म म्युजिक बजाइरहेका थिए। टाइटानिक जहाज दुर्घटनामा बाँच्नेवाली अन्तिम यात्री मिलिभिना डिन थिइन्, जसको 31 मई 2009 मा 97 वर्षमा निधन भएको थियो। त्यो समयमा जहाजमा हुँदा उनी मात्र 2 महिनाकी थिइन्। टाइटानिक दुर्घटनामा मरेका मध्ये केवल 306 मानिसहरूको शव बरामद गर्न सकियो। यो जहाज दुर्घटनामा मर्ने मानिसहरूको चिज जो जहाजमा बरामद भएको थियो त्यसलाई आज पनि एउटा म्युजियममा राखिएको छ। बरफको पहाड देखिएपछि बाटो बदल्नको लागि अर्डरमा यदि 30 सेकेन्डको लेट हुन्थेन भने सायद टाइटानिक बच्न सक्थ्यो। जहाजको अवशेषलाई 1985 मा खोजिएको थियो, जो समुद्रको 12,500 फिट तल मिलेको थियो। साथीहरू, टाइटानिक एकमात्र यस्तो समुद्री जहाज हो जो बरफको चट्टानसँग ठोकिएर डुबेको थियो। टाइटानिकमा दर्जनौं फिल्म डकुमेन्ट्री बनिसकेको छ, जसमा 1997 को टाइटानिक फिल्मले विश्वको ध्यान आफ्नो तर्फ आकर्षित गरेको छ र विश्वमा सबभन्दा ज्यादा पैसा कमाउने फिल्मको रेकर्ड बनायो। टाइटानिक फिल्मको बजेट खुद टाइटानिक जहाजभन्दा पनि ज्यादा नै थियो। टाइटानिक त्यो समयमा सबभन्दा अनुभवी इन्जिनियरद्वारा डिजाइन गरिएको थियो र यसको निर्माणमा त्यो समयमा उपलब्ध हुने सबभन्दा उत्तम तकनिकको प्रयोग गरिएको थियो। बेशक यो जहाज डुब्यो, तर आज पनि हाम्रो मन मस्तिष्कमा आफ्नो एउटा छाप छोडेको छ।